हेलो हेलो साथीहरू,
Hello guys, hi guys,
Yogen ब्लगमा स्वागत छ। यतापट्टि दाजु हुनुहुन्छ, 51 वर्ष पछाडि पहाड छोडेको 51 वर्ष पछाडि दाजुलाई देखाउँदै दाजु
51 पछाडि।
51 वर्ष होइन दाजु,
हजुर हजुर, 51 वर्ष
यहाँबाट तेह्रथुमबाट चाहिँ तराई लागिसकेपछि 51 वर्ष पछाडि फेरि चाहिँ जन्मथलोको
आफ्नो जन्मस्थलमा।
फर्किनु भएको।
याद आएर दाजु चाहिँ आज यता आउनु हुँदैछ। यता हाम्रो चाहिँ साथी हाम्रो राजु हुनुहुन्छ, राजु साथी हामी चाहिँ बचपनको यार जिग्री, उहाँको पनि यो चाहिँ पुर्खौली
हेलो गाइज, बाउबाजे जन्मेको ठाउँ,
बुबाको जन्मस्थल।
जन्मथलो भएको कारणले गर्दाखेरि हामी तिनजना दाजुभाइ चाहिँ आज तेह्रथुमको यात्राको लागि निस्किरहेको छौँ साथीहरू।
बाउबाजेको बसोबास कस्तो रहेछ, अब कतिसम्म चाहिँ नि उहाँहरूले यहाँ स्ट्रगल गरेर तल झर्नु भएको रहेछ होइन, दुःख कति रहेछ, के रहेछ, कस्तो ठाउँमा घरहरू रहेछ, पहिले खेतीबारी जमिनहरू कस्तो रहेछ। अब हामी तराईको मान्छे पाहाड त्यति पाहाडको बारेमा ज्ञान थिएन नि त, त्यही ज्ञान पनि बटुलौँ र बाबुबाजेहरू अझै हाम्रा रहेका हजुरबाबुहरूका नाति पनातिहरू चाहिँ कसरी बसिरहेछन् त, त्यो कुरालाई चाहिँ यसो देखभेट कार्यक्रम पनि हुन्छ होइन। भेटघाटको सिलसिलामा चाहिँ हामी अहिले यो तेह्रथुम भन्ने ठाउँमा आइरहेछौँ। ठिक्क परेको सानो बजार रहेछ, टक्क जिरीखिम्ती भन्ने ठाउँ।
ठ्याक्कै जिरीमा हेर्नु है, भोटे कुकुरले बाटो छोडिरहेको छैन।
भोटे कुकुरले बाटो छोडिरहेको छैन। ठाउँ ठाउँ भोटे कुकुर बुढाबाहरू दुईजना टक्कै बचपनको दोस्ती थियो होला, अहिले चाहिँ बुढेसकालमा के गर्नु त साथी भनेर गफ गर्दैछ दुईजना है।
दाजु
हजुर, यो बाटो अब
आइपुग्यो त 51 साल पछाडि होइन?
51 साल पछाडि यो साब्लामा लुम्बुङ खोलाको छेउ ओह्रालो झर्दैछु।
हजुर
मलाई त लाउरेको पो याद आयो
बाटो पनि परिवर्तन भएछ, त्यस्तो केही पनि अब
हजुर
छैन,
सम्झना चाहिँ पहिलेको उल्टो काम भइसकेछ, पहिलेको जस्तो रहेनछ, धेरै विकास भएछ।
हजुर।
खुसीको कुरो यही हो।
खुसीको कुरो यही लागिरहेछ।
ल है साथी, अब के गर्नु, आइहाल्यो। भारी बोक्ने उपाय तराईकै पारा अप्नाउनु पऱ्यो, पाहाडमा यसरी बोक्दैन, ढाकाढुक्क यही हो तरिका। ल है गाइस, हेलो गाइस, एकदम युट्युब फेसबुकमा त म पपुलर हुने भए त।
रमाइलो हुन्छ नि आफ्नो पुर्ख्यौली जन्मथलो, आफ्नो इतिहास चाहिँ सम्झेर साथीहरू, यदि हजुरहरू पनि
औ लुङ्गा हो, सेवारो सेवारो,
धेरै अगाडिदेखि आफ्नो पहाड गाउँ पुर्खाहरूलाई चाहिँ
हजुर,
ल है सेवारो सेवारो सबैलाई, पहाडको मान्छे सबैलाई सेवा।
छोडेर जानुभएको छ भने यसरी आउनु होला।
फ्याफुल्ला फ्याफुल्ला, लुगाहरू फ्याफुल्ला है फ्याफुल्ला, बोजू फ्याफुल्ला है बोजू फ्याफुल्ला।
अनि यस्तै गोराटो हो यता झर्ने।
यी भारी बोक्ने पर्यो, पहाडमा यस्तो बोक्नु पर्दछ, अब बोक्नु पाइँदैन थियो तराईमा त।
अनि हजुर हजुर, भाइ हामी तराईदेखि।
दालै हो नि हामी पनि। हामी पहिले हाम्रो बाउ यहीँबाट गएका, दाजुभाइ घर थियो, अनि म छोरो आएको, ऊ दाजु पनि दाजु आउनुभएको।
स्या स्या हुन्छ है साथीहरू, पहाडको
अनि पहाडको बाटो हिँड्न
उकालो त सानो हुन्छ तर ओह्रालो त हुँदैन।
बाटो हिँड्ने बानी छैन भने चाहिँ स्या स्या र फ्या फ्या बनाउँछ, बट नेचरसँग रमाउने हो।
ओह्रालो पनि, तर बाटो हिँड्नै नजानिने रहेछ, सानो हत्केला जस्तो बाटो रहेछ।
सानो क्या फेरि बाटो पनि हेर्नु न है, पुलो जस्तो छ, सानो सानो, एकजना मात्रै मान्छे हिँड्न मिल्ने खालको।
त्यही पनि कमसेकम कुमतीमा बनाएको हुन त म यसो राम्रो बनाएको रहेछ।
वा हो क्या। झोलुङ्गे पुल अब हामी क्रस गर्ने हो, कसैले झर्छ है फेरि पुलमा हल्लिएर।
ल, पुल चाहिँ बडा मजा बनाएको रहेछ, पहिलेको पुल जस्तो थिएन, अहिले चाहिँ सुन्दर बनाएको।
राम्रो पुल बनाएको रहेछ। तलपट्टि हेर्नु त पुरा मोबाइल झर्छ है, खोला बगिरहेछ, मोबाइल झर्छ भन्ने डर भयो क्या मलाई चाहिँ। क्या दामी क्या झोलुङ्गे पुल हेर्नु र इन्जोय गरिरहेको छु क्या। दुबईबाट हेरिराख्नु भएको साथीहरूले योगेन के गरिरहेको होला आजभोलि, आबुधाबी पुलिसको चाहिँ जब पनि छोडेर गइहाल्यो, दामी थियो जब भनेर चाहिँ सोचिराख्नु भएको भयो साथीहरू। हेर्नु है, म चाहिँ यस्तै यस्तै गरेर हिँडिरहेको छु, चल्दैछ, चलुन्जेलसम्म चलाम होइन, बट म इन्जोय गरिरहेको छु हाम्रै चाहिँ डाँडा काँडामा, नेपालको नेचरमा। मेरो अहिले जब पनि त्यस्तै खालको छ नेपालमा, हजुरहरूलाई थाहै होला।
आफ्नो जन्मभूमिमा
घुम्ने घुमाउनेसँग चाहिँ रिलेटेड जब भएको कारणले गर्दाखेरि चाहिँ म आफै पनि घुमिरहेको छु र मसँग जोडिने साथीभाइहरूलाई मैले घुमाइ पनि राखेको छु। तिमी पो अहिले त कडा भएर आयो त नि
म त स्पेसल फोर्सको मान्छे यस्तै भयो, गाह्रो छ।
है, कडा।
25 किलो बोकेर 42 किलोमिटर दौडेको म पहाड
लगभग हामी चाहिँ साथीहरू अब हाम्रो पार्टनरको चाहिँ पुर्ख्यौली गाउँ आइसक्यो, घरै आइसक्न लाग्यो आफन्तहरूको होइन।
आइदिएछ। Yes guys, yes,
हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो? ब्लग मन पर्यो भने चाहिँ ड्याङ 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 लाइक गर्दै जानु होला।
village.
के कस्तो त्रुटिहरू भयो ब्लगमा कमेन्ट गरिदिनु होला। नेक्स्ट ब्लगमा चाँडै भेटौँला। सी you then साथीहरू, थाकियो पनि क्या। Bye.
See you guys, see you all guys.